आदरणीय दर्शक श्रोता नमस्कार। PMC TV नेपालको प्रस्तुति कार्यक्रम जस्ताको तस्तैमा तपाईलाई स्वागत छ। म भाषण तथा उद्घोषण कला तालिम प्रशिक्षक अग्नि प्रसाद भट्टराई। जस्ताको तस्तैमा आज मैले कान्तिपुरबाट सम्पादकीय लेखलाई साभार गरेर प्रस्तुत गर्दैछु। लामो इतिहास भएका पार्टीहरूले सफलता, असफलता, आरोह अवरोह, गति अवरोध, निकास, संकट समाधानका अनेकौं चरण पार गरेका हुन्छन्। एकताका उपलब्धि र विभाजनका चोटपटक सहेका हुन्छन्। जनताका सपना र आकांक्षाका वाहक भएर अघि बढेका हुन्छन्। त्यसैले ती पार्टी सीमित नेता र कार्यकर्ताका संस्था मात्रै नभएर सार्वजनिक सम्पत्तिका रूपमा स्थापित भएका हुन्छन्। कांग्रेस त्यस्तै पार्टी हो। राणा शासनको अँध्यारोबाट जनतालाई मुक्त गरेर प्रजातन्त्रको उज्यालो छर्न गठित यो पार्टीले 8 दशक यता अनेकौं घुम्ती पार गरेको छ। तर जेनजी आन्दोलनपछि कांग्रेस लगायत स्थापित पार्टीहरूमा खोजिएको नेतृत्वको पुस्तान्तरण तथा नीतिगत सुधारको आवाजलाई सम्बोधन गर्ने चुनौतीसहित विशेष महाधिवेशन सुरु भएको छ। कांग्रेस विशेष महाधिवेशन पार्टीभित्रका पक्ष र विपक्षको दाउपेचको लडाईँको रूपमा बुझियो भने लोकतन्त्रको अभ्यास र परिवर्तनको आकांक्षालाई पनि अवमूल्यन गरेको ठहर्नेछ। परम्परागत दलहरूमा ऐजरू बनिसकेको नेतृत्वको कार्यशैलीमाथि युवा पंक्तिको हस्तक्षेप मान्ने हो भने कांग्रेसको विशेष महाधिवेशन नेपालको राजनीतिक र लोकतान्त्रिक आन्दोलनमा एक कोसेढुङ्गा बन्नेछ। गठबन्धनका नाममा नेताहरूको कुर्सी दौड, राजनीतिक अस्थिरता, कुशासनले प्रताडित नेपाली समाजले नेतृत्व परिवर्तनको माग गरेको धेरै भइसक्यो। त्यसलाई बेवास्ता गर्दै एमाले र नेपाली कम्युनिस्ट पार्टी, साबिक माओवादी जस्ता कम्युनिस्ट पार्टी अधिनायकवादी नेतृत्वलाई आफ्नो अधिकार र गौरव ठान्न थालेका छन्। लोकतान्त्रिक दल कांग्रेसमा आवधिक नेतृत्व परिवर्तन हुँदै आए पनि नेतृत्वको मनमौजी भने उस्तै छ। त्यो पक्कै पनि चिन्ताको विषय हो र जेनजी आन्दोलन त्यही प्रवृत्ति विरुद्धको विस्फोट थियो। जेनजी विरुद्धको एक महिनापछि आयोजित कांग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले आफू सक्रिय राजनीतिबाट अलग भएको घोषणा गर्दै पार्टीलाई लोकतान्त्रिक मार्ग र शैलीमा हिँडाउन सहकर्मी नेताहरूलाई आग्रह गरेका थिए। हो, त्यही बेला देउवाले लामो समयको अन्तरालपछि कांग्रेसभित्र र बाहिरबाट सहानुभूति पनि पाएका थिए। पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सिंगापुर गएका देउवाले फर्किए लगत्तै पार्टीको राजकाज हातमा लिएका छन्। अझ यो बीचमा प्रतिनिधि सभाको समानुपातिक तर्फ र राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीका उम्मेद्वार छनौटमा उनले विधि र विधानमाथि जे जसो हस्तक्षेप गरे त्यसले उनी सुध्रिएका छैनन् भन्ने स्पष्ट सन्देश दिएको छ। व्यक्तिको स्वभाव र शैली उस्तै रहन सक्छ, तर कांग्रेस जस्तो लोकतान्त्रिक दल उस्तै रहन मिल्दैन। त्यसैले अहिले युवा पुस्ताको हस्तक्षेप स्वाभाविक, अपरिहार्य र स्वागतयोग्य छ। पार्टीका नेतृत्वले संगठनलाई निजी कम्पनी जस्तो बनाएका छन्। पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया, सामूहिक निर्णय र अपनत्वको धागो धुजा धुजा बनाएका छन्। हरेक जसो पार्टी यति बेला नेतृत्वको एकाधिकार र मनोमानीबाट थिलो थिलो भएका छन्। हिजो लोकतन्त्रका लागि लडेका नेताहरू नै यति बेला आन्तरिक र बाह्य लोकतन्त्रका चुनौती भएर उभिएका छन्। यति बेला कांग्रेसभित्रको सङ्घर्षको कारण यही हो। यहाँ प्रतिस्पर्धालाई षड्यन्त्र र स्वार्थसिद्धलाई कौशल मान्ने प्रवृत्ति स्थापित छ। कांग्रेसलाई नै हेरौँ, विधानले नै 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्न सक्ने र 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन गर्नुपर्ने वैधानिक व्यवस्था भएकामा 54%ले हस्ताक्षर बुझाएको 3 महिना भइसकेको छ। तर पार्टीमा पुरानै नेतृत्व र शैली चाहनेहरूले महाधिवेशन प्रतिनिधिको आवाज र विधानको बाध्यकारी व्यवस्थालाई लत्याउनुलाई आफ्नो शक्ति ठाने। परिणामतः यति बेला कांग्रेसको ठूलो पंक्तिले विशेष महाधिवेशन आयोजना गर्ने र संस्थापन पक्षको हैकमलाई खारेज गर्ने मार्ग अख्तियार गरेको छ। कांग्रेस सभापति र समग्र संस्थापनको अवरोध र चेतावनी बीच पनि कांग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनमा आफ्नो उपस्थिति दर्ज गराइसकेका छन्। त्यसले पार्टीको वैधानिकताको प्रश्नलाई सम्बोधन गरिसकेको छ। अब यो महाधिवेशनले कांग्रेसको नीतिगत सुधार डिफाचर लिनेछ भन्नेमा विश्वस्त हुन सकिने भएको छ, किनकि आयोजकले त्यसका लागि गृह कार्य पनि गरिसकेका छन्।
तर यो महाधिवेशनले नेतृत्वमा हस्तक्षेप गर्छ कि गर्दैन र गर्यो भने कांग्रेस एक रहन्छ कि रहन्न भन्ने अहिलेको संगीन प्रश्न हो। लोकतन्त्रमा कुनै पनि पार्टी विभाजन अप्रिय विषय हो। यसले पार्टी विशेषलाई मात्र होइन, लोकतन्त्रको संस्थागत विकासलाई कमजोर बनाउँछ। तर पार्टी एकतालाई बचाउने धागो भनेको सिद्धान्त, विधि र थिति नै हो। विधि र विधान मान्ने हो भने कुनै पनि पार्टीको सर्वोच्च संस्था महाधिवेशन हो। बहुमत महाधिवेशन प्रतिनिधिले नीतिगत रूपमा एउटा निर्णय गर्ने, तर महाधिवेशनमा उपस्थित नभएका र स्वतः अल्पमतमा परेका सभापतिले संसदीय निर्वाचनको टिकट वितरण गर्ने हो भने त्यो पनि लोकतन्त्रको अर्को मजाक हुनेछ। त्यस्तो स्थिति आयो भने महाधिवेशन प्रतिनिधिको मत अवमूल्यन मात्र हुनेछ। अझ भोलि सभापति देउबाले नै दिएको टिकट लिएर संसदीय निर्वाचनमा उम्मेद्वार बन्न अहिले विशेष महाधिवेशनमा भाग लिएका कुनै पनि नेताका लागि राजनीतिक र नैतिक रूपले चुनौतीपूर्ण हुनेछ। त्यसैले अहिले फेरि पनि विशेष महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने, अन्यथा नेतृत्वमा हस्तक्षेप गर्ने दुईवटा विकल्प मात्र महाधिवेशन प्रतिनिधिलाई छ। यो महाधिवेशन प्रतिनिधिका लागि मात्र होइन, स्वयं नेतृत्वका लागि समेत संयम र सुझबुझ देखाउने ऐतिहासिक घडी हो। आदरणीय दर्शक श्रोता, यो सामग्री मैले कान्तिपुरबाट साभार गरेको हुँ र यो सम्पादकीय लेख हो कान्तिपुर दैनिकको। हवस् त यस्तै यस्तै सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।